हेलो एन्ड नमस्ते सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। म चाहिँ अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानी स्थितबाट 2082 साउन महिनाको 18 गतेको साँझ पख साँझको बेलाबाट हजुरहरू समक्ष उपस्थित भइरहेको छु। यो हो कालीगण्डकी नदी। यहाँको कालीगण्डकीको बहाव बिस्तारै एक साता अगाडिको भन्दा अहिले बहाव बढिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ कालीगण्डकीको बहाव एकदम अहिले बढिरहेको अवस्था छ। यही गतिमा जाने हो भने कालीगण्डकीको बहावले गर्दाखेरि कालीगण्डकी नदीको तटीय क्षेत्रमा रहेको बस्तीहरूलाई अलिकति जोखिमपूर्ण हुन सक्छ। र यो तातोपानी, भुरुङ तातोपानीमा रहेको यो कालीगण्डकीको तटीय क्षेत्र, यो वाल देखिराख्नु भएको छ। यो वालहरू पनि अब कालीगण्डकीको बहाव तीव्र गतिमा बढ्दै आएको खण्डमा यो जाली यो तटबन्धलाई पनि केही खतरा हुन सक्छ, जोखिम नै देख्छु। यहाँको यो तातोपानी बजार लगायत अन्य तटीय क्षेत्रहरू एकदम रेड जोनमै छ र पनि यहाँको स्थानीय सरकारवाला र नेपाल सरकारको ध्यान कहाँ गइरहेको छ? यहाँ एकदम बर्खायामको समयमा यहाँ चाहिँ स्थानीय सरकारवाला लगायत नेपाल सरकारको ध्यान जानुपर्ने आवश्यक देखिन्छ। र यहाँको तटीय क्षेत्रमा बर्खायाममा कुनै पनि संस्था अथवा मौसम विभागदेखि लिएर कुनै स्थानीय सरकारवालाले यहाँको जोखिमलाई न्यूनीकरण गर्नको लागि अथवा पूर्व ध्यान आकर्षण गर्नको लागि बर्खायाममा कुनै पनि साइरन जस्तो कुनै उपकरणहरू व्यवस्था गरिदिएको भए यो बर्खायाममा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सकिन्थ्यो होला अथवा पुनः पूर्व जानकारी साइरनद्वारा भए पश्चात यहाँका स्थानीय मानिसहरूलाई जनचेतना अथवा पूर्व जानकारी भएपछि आफ्नो जनधन अथवा जीवधनको सुरक्षा गर्नको लागि पनि एकदम आवश्यक रहन्थ्यो र यसको लागि स्थानीय सरकारवालाको ध्यान एकदम यसमा हुनुपर्छ जस्तो लाग्छ मलाई। साइरन पहिला रहेको र अहिले चाहिँ साइरन गत वर्ष अथवा यहाँभन्दा पहिलेको वर्षमा बाढीले लगिदिएको र अहिले चाहिँ पुनः सुचारू अथवा त्यहाँ नभएको अवस्था छ। यसमा चाहिँ साइरनको जडान गर्नुपर्ने आवश्यक देखिन्छ। यसमा स्थानीय सरकारवाला, मौसम विभाग जस्ता सरकारी निकायबाट यसमा ध्यान आकर्षण गर्न चाहन्छु र यहाँको स्थानीय वासीहरूलाई पनि बर्खायामको समयमा यो कालीगण्डकीको तटीय क्षेत्रमा रहनुभएका सम्पूर्ण जनता स्थानीयहरूलाई सचेत रहनको लागि आग्रह गर्दछु। अब बिस्तारै यही गतिमा कालीगण्डकीको सतह परिवर्तन गर्दै जाँदा, बहाव बढ्दै जाँदाखेरिमा कालीगण्डकीले तटीय क्षेत्रमा रहेको स्थानीय बासिन्दा भनौँ न, तटीय क्षेत्रमा बसोबास गर्दै रहेका स्थानीयहरूको जोखिम वहन गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। यसमा मेरो कुनै शब्दहरू गलत अर्थ नलागोस् कि मैले बोल्दा कुनै पनि शब्दहरू गलत टङ स्लिप हुन सक्छ, यसमा म क्षमा प्रार्थी छु। र फेरि पुनः पनि भन्न चाहन्छु कि यो भुरुङ तातोपानी स्थितमा रहेको यो स्थानीय बजार लगायत यहाँको स्थानीय वासीहरूको भनाइअनुसार पनि यहाँ पहिले साइरन रहेको र अहिले चाहिँ नरहेको अवस्था छ र यसमा चाहिँ साइरनको व्यवस्था मिलाउनको लागि स्थानीय सरकारवाला लगायत सरकारी निकायबाट केही पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा सम्पूर्ण निकायहरूको ध्यान आकर्षण होस्। जनहितको लागि सूचना जारी गर्दै म चाहिँ यहाँ अहिले यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।